भारतको दिल्लीमा आएको चुनावी नतिजाले नेपालमा समेत राम्रै चर्चा पाइरहेको छ। यसपटक दिल्लीको विधानसभाको चुनावी नतिजा भारतीय जनता पार्टीमय बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी थप शक्तिमान बनेका छन् भने दिल्लीमा स्थापित आम आदमी पार्टीको धरातल नै डगमगाएको छ। आफ्नो केन्द्रीय कार्यालयमा भाजपा दिल्ली विधानसभामा सुविधाजनक बहुमत प्राप्त नतिजाको उत्सव मनाइरहेको छ। प्रधानमन्त्री मोदीको पार्टी अब थप शक्तिशाली भएको र यसले भारतको विकास एवं सुशासनमा थप बल पुग्ने चर्चा मोदीका समर्थकले गरिरहेका छन्। यता भ्रष्टाचार विरोधी नारा लिएर उदय भएको आम आदमी पार्टीको जनमत क्षयीकरणले पनि उत्तिकै चर्चा पाएको छ। आम आदमी पार्टीका केन्द्रीय संयोजक एवं दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले समेत हार बेहोरेपछि नयाँ उदय भएका पार्टीको अस्तित्व कुन समयसम्म कस्तो अनि कति रहने रहेछ त भन्ने बहस पनि छेडिएको छ। विशेष गरी नेपालका पुराना पार्टीहरूका नेताहरूले केजरीवाल र आम आदमी पार्टीको कमजोर चुनावी नतिजालाई नेपालका नयाँ पार्टीतर्फ चलेको हुइमसँग तुलना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र यसका सभापति रवि लामिछाने साथै अन्य साना दलहरू अनि यी दलहरूले चलाएको हुइम धेरै समय नटिक्ने भन्दै पुराना दलका नेताहरूले कटाक्ष समेत गरिरहेका छन्। सन् 2013मा पहिलो पटक दिल्ली विधानसभा चुनावमा निर्वाचित व्यक्ति हुन् परवेश वर्मा। परवेश वर्माले सन् 2013मा मेहौली सीटमा दिल्ली विधानसभाका अध्यक्ष रहेका कंग्रेस उम्मेद्वार योगनन्द शास्त्रीलाई हराए। उनी 2014मा विधानसभा छाडेर लोकसभा चुनाव लडेर विजयी भए। लोकसभामा उनले विभिन्न समितिमा सदस्य रहेर काम गरे। सन् 2019को लोकसभा चुनावमा उनले दिल्लीमा सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेद्वारको रेकर्ड बनाए। त्यस समयमा उनले कंग्रेसका महवल मिश्रालाई 5,78,486 मतले पराजित गरे। भाजपाको रणनीति अनुसार नै उनी यसपटक लोकसभा छाडेर विधानसभामा चुनावमा उत्रे। परवेश सिंह वर्माको पारिवारिक पृष्ठभूमि। परवेश सिंह वर्मा प्रभावशाली राजनीतिक घरानाका पृष्ठभूमिका हुन्। उनका बुवा साहिब सिंह वर्मा भाजपाका वरिष्ठ मध्येका नेता हुन् भने दिल्लीका पूर्व मुख्यमन्त्री पनि हुन्। उनका काका अजत सिंह उत्तरी दिल्लीका मेयर थिए भने 2013मै दिल्ली विधानसभाको चुनाव पनि लडेका थिए। परवेश सिंह र केजरीवालको पुरानै लडाई। आम आदमीका केन्द्रीय संयोजक अरविन्द केजरीवाल विरुद्ध परवेशको पुरानै राजनीतिक लडाई छ। कुनै समय केजरीवाललाई परवेशले आतंककारी भन्ने गर्थे। सन् 2020को विधानसभा चुनाव प्रचारको क्रममा वर्माले केजरीवाललाई आतंककारी भनेपछि त्यति बेला निर्वाचन आयोगले उनलाई 24 घण्टाका लागि प्रतिबन्ध लगाएको थियो। परवेश सिंह दिल्लीका भावी मुख्यमन्त्री। यसपटक केजरीवाललाई पराजित गरेपछि दिल्लीको भावी मुख्यमन्त्रीका रूपमा वर्मालाई हेरिएको छ। प्रभावशाली राजनीतिक पृष्ठभूमि र पूर्व मुख्यमन्त्रीलाई नै पराजित गरेका कारण अबको मुख्यमन्त्रीमा उनको दाबी बलियो हुने बताइएको छ। उत्सव मनाउँदै भाजपा। भाजपाका परवेश सिंहको विजयका साथै दिल्लीमा भाजपाको बलियो चुनावी सफलताको उत्सव प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अन्य नेताहरूले मनाइरहेका छन्। 27 वर्षपछि दिल्लीको सत्तामा भाजपाको कमब्याकले भाजपामा खुसियाली छाएको छ। नेताहरू शुभकामना एवं बधाई आदान प्रदानमा व्यस्त देखिएका छन्। कंग्रेस आईको दयनीय अवस्था। भारतको राजधानी नयाँ दिल्लीमा हालसम्म सबैभन्दा बढी शासन सत्ता सम्हालेको दल हो कंग्रेस आई। तर अहिले कंग्रेसलाई दिल्लीका जनताले पूर्णतया बिर्सिएका छन्। दिल्लीमा 15 वर्षसम्म लगातार सरकार चलाएको कंग्रेस आई पार्टीलाई यसपटक दिल्ली विधानसभा चुनावमा जनताले एक सिट पनि जितेनन्। दिल्लीमा सन् 2020मा सम्पन्न विधानसभा चुनावमा पनि कंग्रेसको अवस्था दयनीय नै देखिएको थियो। उक्त निर्वाचनमा कंग्रेसको मत 4.26% थियो। सन् 2015मा कंग्रेसले सबै 70 सिटमा प्रतिस्पर्धा गरेको थियो, तर एक सिट पनि जित्न सकेको थिएन। तत्कालीन समयमा पनि कंग्रेसको मत प्रतिशत 9.7 थियो। कंग्रेसले केही समय अघि सम्पन्न लोकसभा चुनावमा देशभर राम्रो मतका साथ भाजपालाई कडा टक्कर दिएको थियो, तर दिल्लीका 7 सिटमा भने पराजय भोग्नु परेको थियो। लोकसभा चुनावमा दिल्लीका 18% जनताले कंग्रेसमाथि भरोसा गरेर मत दिएका थिए, जसको फाइदा कंग्रेसले दिल्लीको विधानसभा चुनावमा लिन सकेन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।